अमेरिकाको जर्जिया स्थित एक हाई स्कुलमा गोली चल्दा 4 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। हत्याको आरोपमा सोही विद्यालयका विद्यार्थी 14 वर्षीय बालकलाई प्रहरीले पक्राउ गरेको छ। यस घटनामा मारिने 2 विद्यार्थी र 2 शिक्षक रहेको जनाएको छ। गोली चलेको खबर पाएर प्रहरी पुगेपछि आक्रमणकारीले आत्मसमर्पण गरेका थिए। सोही विद्यालयमा अध्ययनरत 14 वर्षीय कोल्ट ग्रेले अन्धधन्ध गोली चलाएको प्रहरीले जनाएको छ। अब उनलाई बहसको रूपमा मुद्दा चलाइनेछ। यता कोल्ट ग्रेको गतिविधिमा एफबीआईले पहिला नै शङ्का रहेको जनाएको छ। गत वर्षको मेमा एफबीआईले उनको परिवारसँग सोधपुछ समेत गरेको थियो। त्यसबेला उनले सामाजिक सञ्जालमा विद्यालयमा गोली हान्ने धम्की दिएका थिए, तर त्यति बेला उनी पक्राउ परेका थिएनन्। ग्रेका बुबाले अधिकारीहरूलाई उनीसँग शिकार गर्ने बन्दुकहरू रहेको तर त्यसलाई निगरानीमा राखिएको बताइएका थिए। घटना भएको विद्यालयमा करिब 1900 विद्यार्थीहरू अध्ययनरत छन्। अमेरिकामा बढ्दो बन्दुक आक्रमणको घटनामा यो पछिल्लो घटना हो। विश्वमा शान्तिको पाठ सिकाउने र शान्ति स्थापनाका लागि भन्दै धेरै मुलुकमा आफ्नो सेना समेत परिचालन गर्दै आएको अमेरिकामै पछिल्लो समय हिंसा र अशान्ति बढ्दो क्रममा देखिएको छ। सन् 2023 यता मात्रै अमेरिकामा 300 भन्दा धेरै गोली प्रहारको घटना भइसकेका छन्। अमेरिकाको कुनै पनि राज्य गोलीकाण्डबाट अछुतो छैन। कानुनी रूपमा नै बन्दुक राख्न पाइने नियम भएकाले पनि बन्दुक आक्रमणका घटना बढेको विश्लेषकहरूको तर्क छ। विशेष गरी कम उमेरका युवाले बन्दुक राख्न पाउनुले पनि यस्तो घटना हुने गरेको अनुसन्धानहरूले देखाएका छन्। विश्वभर हतियार बोक्ने आम नागरिक मध्ये 40% अमेरिकामा छन्। पछिल्लो 4 दशकमा अमेरिकामा 14 लाख मानिसको बन्दुकसँग सम्बन्धित घटनामा परी मृत्यु भएको छ। अमेरिकामा गोली आक्रमणका घटना बढेसँगै अमेरिकी राष्ट्रपति जो बाइडेनले केही वर्षअघि बन्दुक नियन्त्रणको कानुनमा हस्ताक्षर गरेका थिए, जसको उद्देश्य युवाहरूलाई बन्दुक खरिदमा कडाई गर्नु थियो। तर यो कानुनले पनि अमेरिकामा गोली प्रहारका हिंसात्मक घटना भने रोक्न सकेको छैन। विशेष गरी विद्यालयमा कलिला बालबालिका समेत गोली प्रहारको शिकार बन्ने गरेका छन्। डिपार्टमेन्ट स्टोरमा काम गर्ने नेपालीहरू समेत गोली प्रहारबाट मारिने गरेको खबर आउने गरेका छन्। अमेरिकामा सर्वसाधारण मानिसलाई बन्दुक राख्न दिन नहुने भन्दै समय समयमा विरोध हुँदा समेत सरकारले त्यस अनुसारको कानुन बनाउन चाहेको देखिँदैन, जसले गर्दा गोली प्रहारका घटना बढ्दै गएको देखिन्छ भने त्यहाँको सामाजिक वातावरण खलबलिने गरेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।